लाखौं नेपालीहरूको बस्ती हो यो सम्बन्धित, लाखौं नेपालीहरूको बस्ती हो यो काठमाडौँ हो, स्वाभिमानी नेपालीको राजधानी यो हो मुटु। ठुल्ठुला महलहरू छन् करोड करोड खर्चका, ठुल्ठुला महलहरू छन् करोड करोड खर्चका, चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गका, ती चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गका। तर छैन रति ध्यान सामाजिक काममा, तर छैन रति ध्यान सामाजिक काममा, धरती डामाडोल भो बिग्रियो वातावरण, सडक गल्ली महल पेटी फोहोरले दुर्गन्ध छन्। सडक गल्ली महल पेटी फोहोर, आफ्नै घरको बैठक कोठा सिँगार्नमै व्यस्त छन्। सन्तानकै लागि भए नि एकपल्ट लाउ मन, सन्तानकै लागि भए नि एकपल्ट लाउ मन, आफै हिँड्ने बाटो मालो खाल्डो आफै नखन, हातमा हात काँधमा काँध मिलाऊ आऊ, हामीलाई गुहार छिन् धरती वातावरण बचाऊ। फेर्न मुहार यो सहरको मन तिम्रो फर्काइदेऊ आजैबाट, फेर्न मुहार यो सहरको मन तिम्रो फर्काइदेऊ, म गाउँछु गीत साथीभाइ तालिलो बजाइदेऊ। गीत चाहिँ अब पछि गाउने कार्यक्रम थालनी गर्ने बेला भएपछि स्थानको महत्त्वपूर्ण यहाँ स्थलमा हामी ललितपुर महानगरपालिका 5 नम्बर वडा क्षेत्रभित्रको सफाइका लागि जुटिसकेका छौँ। आजको यो कार्यक्रममा ओडाले अगुवाई गरिरहेको छ, वडा नम्बर 5 ले। र अब म कार्यक्रमको थालनीतर्फ जाँदैछु। यो कार्यक्रम संयुक्त रूपमा ललितपुर चक्रपथ महानगर सफाई अभियानको 261औं कार्यक्रम एवं आजको कार्यक्रमको अगुवाई ओडाले गरेको हुनाले आजको अध्यक्षता पनि ओडाबाट हुनेछ। त्यसैले म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि ललितपुर महानगरपालिका 5 नम्बर वडाका अध्यक्ष विकास मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर मुख्य अतिथिका रूपमा माननीय रघुनाथ महर्जनज्यू हुनुहुन्छ। यो कार्यक्रमको मुख्य अतिथिको रूपमा आफूलाई स्थान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ आसन ग्रहण भनौँ भने आसनै छैन, स्थान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, 260 पछि पनि नाम लिनेछु। अब सफाई कर्ममा धेरै लामो समयदेखि लागिरहेका ललितपुरमा क्रियाशील सङ्घ संस्थाहरू र उहाँहरूको प्रतिनिधिहरूको नाम लिने प्रयत्न गर्छु म आज। र वडा परिवार त छँदैछ, फेरि वडा परिवार वडा अध्यक्षज्यू अध्यक्षको रूपमा यहाँ हुनुहुन्छ, सडकको कार्यक्रम हो र सम्पूर्ण वडा सदस्यज्यू सर्भिसको टिम छ यहाँ, नवराज आचार्यले नेतृत्व गरेर आउनुभएको छ, हामी हार्दिक स्वागत गर्दछौँ। नाम छुट्यो, त्यसको नेतृत्व गरेर को आउनुहुन्छ? निशानजी आउनुभएको छ, ल राजेश शाह आउनुभएको छ, हामी हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा। यसै गरेर विभिन्न महिला समूहहरूको उपस्थिति रहेको छ, सहभागिता रहेको छ। सबैको संयोजकको अध्यक्षको नाम मलाई थाहा छैन, म नाम संस्थागत रूपमा लिँदैछु। श्री थसिखेल महिला समूहलाई हामी हार्दिक स्वागत गर्दछौँ। बिहानको ताली तरकारी तथा फलफुल व्यवसायी सङ्घ कुरा उल्लेख गरेर सबै क्षेत्रबाट सहयोग पुर्याउँ भनेर लेखिएको।
ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि रघुनाथ महर्जनज्यू प्रदेश सभाको माननीय हुनुहुन्छ। माननीयज्यू, ठाउँ धुवा धुलो रहित र स्वच्छ सफा हराभरा बनाउन हामी आफै सफलताले सम्मान गरौँ। र यो यसरी धेरै ठाउँमा गरेको हुन्छ या हुँदैन, हामी धेरैतिर हिँड्छौँ, धेरै वडा छ, हामी त्यही प्लेन ठुलो प्लेन चढेर हाम्रो यो भूमि।
आजका यस कार्यक्रमका सञ्चालक सफाई अभियन्ता आदरणीय लक्ष्मी घिमिरेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा मान्य प्रदेश सभा सदस्य रघुनाथ महर्जनज्यू, यसै गरी हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभएका विभिन्न यस वडामा रहनुभएका विभिन्न महिला समूहका आदरणीयहरू, यसै गरी यस क्लबमा रहेको यस वडामा रहनुभएका क्लबका आदरणीय ज्यूहरू, यसै गरी ब्रिटिस क्याम्प, यसै गरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसै गरी सफाइको साथै गर्दै हामी अन्तिम रूट हाम्रो क्रिस्टल पार्टी प्यालेस हुनेछ र यहाँ आज आउनु हुने सम्पूर्णलाई अलिकति वडाले खाजाको पनि व्यवस्था गरेको छ र अन्तिमसम्म बस्ने अनुरोध गर्दै म सबैलाई स्वागत गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै यो रिङ रोडतर्फको लेबर चोक भनेर हामी चिन्छौँ।
होइन, त्यसलाई लेबर चोकतर्फ जान्छौँ अनि थसिखेल पुग्छौँ, वीरेन्द्र पुस्तकालय, सिद्धिविनायक मार्ग, एबिएम चोक, दक्षिणकाली चोक, मानभवन, अस्पिस कलेज, लगनखेल, पाटन हस्पिटल, कुमारीपाटी हुँदै मानभवनमा रहेको क्रिस्टल पार्टी प्यालेसमा गएर हाम्रो संक्षिप्त कार्यक्रम हुन्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैलाई धेरै धेरै धन्यवाद। अब हामी सफाइका शब्दको एकचोटि नाराद्वारा शपथ खान्छौँ। हामी हाम्रो घर आँगन बाटोघाटो सफा राख्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामी हाम्रो घर आँगन बाटोघाटो सफा राख्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामीले नगरे कसले गर्ने? हामीले नगरे कसले गर्छ? अहिले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। जय सुन्दर ललितपुर, जय सुन्दर ललितपुर, जय मातृभूमि, जय मातृभूमि, जय नेपाल, जय नेपाल। नेपाल र नेपालीको सधैँभरि जय होस्। अब सुरु हो। प्रमुख अतिथिज्यूले पनि कुचो लगाइरहनु भएको छ। यो एउटा सन्देश हो, एक दिन सफा गरेर सडक सबै सफा हुने त होइन। ल, एकदमै एकदमै भिडियो फोटो आज सामाजिक सञ्जालको यो युगमा प्रचार गरेर अरूलाई पनि सिकाउनुपर्छ, यस्तै अभियान गर्नुपर्छ भनेर ब्यानर अघि लागिसकेको छ। बोरामा टोकामा हाल्दै गाडीसम्म पुर्याउँछौँ। मलाई पर्दैन सफा गर्ने कसले यो सहरलाई? प्लास्टिक पोल्नु पाप हो। मैले त कसम खाएको धेरै वर्ष भइसक्यो, तपाईँ पनि आजैबाट कसम खानु।
फोहोर फैलिने जानु भइरहेको हुँदाखेरि यहाँ छेउमा यहाँ सिसाहरू पनि छन्, हेर्नु है, सिसा सिमेन्टहरू पनि राखेको छ। यो सफा गरेर हामी अगाडि बढ्नेछौँ। यसै छोड्न सक्दैनौँ। हाम्रो गाडी अगाडि बढाइदिनु होला, गाडी पछाडि हुने साथीहरूले सहयोग गर्नुपर्छ थोरै। साइडमा हामी खोपीमा टिकेर राख्छौँ। हामी सफा गर्नु पऱ्यो भने भाइहरूले हामी अनुरोध गरिरहेका छौँ। यहाँ मुनि छिर हाम्रो भाइहरू, यहाँ हाम्रा सफाइ गर्ने भाइ बहिनीहरूलाई मैले अगाडि आउनु अनुरोध गरेको छु। थोरै माइकको आवाज सुन्नु मलाई तपाईँहरू आउनु अगाडि। मुनि छिर्नु त अलिक थोरै सफा गरौँ। टोको भरियो भने यही थुपार्ने गाडी आउँदैछ, गाडी आउँदैछ, मुनि बसेर तान्नु भाइ, मुनि बसेर।
बाटो पनि सफा हुनुपर्छ। सफाइको यो अभियान सन्देशका लागि पनि हो। एक दिन कुचो डुलाउँदैमा पूर्णतः सफा त हुँदैन, तथापि
धेरै हतार नगर्नु है, धेरै हतार नगर्नु। एकछिन यहाँ, एकछिन, एकछिन, एक एक 5 मिनट आऊ। दुईटा लाइन, दुईटा लाइन छेउबाट हामी।
घरको फोहोर निकालेर अल्ली पर फाल्ने, बाटो गल्ली भगाउनलाई किन कुकुर पाल्ने?
अनि अहिले यहाँहरूलाई मैले के अनुरोध गरिरहेको छु भने हजुरहरूले जुन प्ले कार्ड बोक्नु भएको छ त्यो प्ले कार्डमा नारा छ, त्यो आफ्नो प्ले कार्ड हेर्दै नारा लगाउँदै हिँड्नु पनि अनुरोध गरिरहेको छु मैले अगाडि। बोक्ने भन्दा पनि जुन प्ले कार्ड हजुरहरूले देख्नुभएको छ नि, त्यो हातमा स्लोगन छ नि, त्यो स्लोगन पढ्दै नारा लगाउँदै हिँड्नुहोस् त। यो स्लोगन हेर्नु, स्लोगन।
ए दाइसे दाइसे धन्य धन्य। फोटो नभए भिडियो फोटोमा फोटो आइरहेछ, केही पर्दैन, सबजना कभर हुन्छन्। सबैले फोटोमा कभर हुन सक्दैन, भिडियोमा कभर हुन्छ मजाले। हेर धुलो क्यामेरामा।
बृहत्तर सरसफाई अनि जनचेतना अभिवृद्धिका लागि यो कार्यक्रम सञ्चालन कि प्लास्टिक जलाउनु हुन्न भनेर। विकास संस्था मान भवन सिद्धिविनायक विकास संस्था लगनखेल विकास संस्था एभिएम विकास आज 5 नम्बर वडामा परेको छ र आजको कार्यक्रममा अगुवाई गरेको छ ललितपुर महानगरपालिका वडा नम्बर 5 ले र आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ ललितपुर महानगरपालिका 5 नम्बर वडाका अध्यक्ष विकास मान श्रेष्ठज्यूले।
है।
अँ।
चक्रपथ सफाइ कार्यक्रम आयोजना सबै हाम्रो आदरणीय व्यक्तित्व हुने भएको हुनाले सबैजना त्यस्तै ललितपुर महानगरपालिका वडा नम्बर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सदस्यहरू अशोक कुमार श्रेष्ठ, मन्जु रिजाल, पुनः रिजाल, त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो ललित समूहमा आबद्ध भएर रहनुभएका महिला समूहका आदरणीय व्यक्ति, उद्देश्य क्लिनिक सर्भिस प्राणी, लगनखेल प्रहरी बल, नगर प्रहरी, सरकारी बजार, वडा स्वास्थ्य क्लिनिक परिवार, युवा काली टोल विकास संस्था, रिजाल टोल विकास संस्था, सिद्धिविनायक टोल विकास संस्था।
आइदिनु भयो, यसको लागि पनि म मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट पनि सबैलाई
धन्यवाद। मिठो स्वागत मन्तव्यको लागि आदरणीय युवराज सचिवज्यूलाई। अब मन्तव्यकै क्रममा छोटो मिठो 1 देखि 2 मिनट मात्रै।
यो कार्यक्रमलाई सफल र ऊर्जा प्रवाह गर्नुभएका आदरणीय बागमती प्रदेशका गर्दै आइरहेको निजी क्षेत्रले मात्र घर र व्यवसायबाट फोहोर सङ्कलित गरेर व्यवस्थापन मात्र गरेन, त्यसको अलावा हामीले सरसफाइ गर्दाखेरि अभियान चलाइरहँदाखेरि उपस्थिति धेरै कम हुन्थ्यो।
तपाईँहरूले ललितपुर महानगरपालिका नै सफाइ गर्ने अभियानमा लाग्नुभएको छ र चक्रपथ सफाइको साथसाथै अब महानगर सफाइमा लाग्नुभएको हुनाले ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट आज युज गरिएका, आजको लागि प्रयोग गरेका सम्पूर्ण डोको कुचोहरू यो सफाइको लागि हस्तान्तरण गर्दछु।
त्यहाँबाट न।
यो बाहिर बाहिरको सबै तपाईँहरूको लागि
Thank you भाइ, thank you. जय होस्, जय 5 नम्बर वडा।
धन्यवाद आदरणीय विकास श्रेष्ठज्यूलाई दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिनको निम्ति दिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ माननीयज्यूलाई।
र वडा सदस्य सुभाष श्रेष्ठज्यू र यस कार्यक्रमका अध्यक्ष ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष विकास श्रेष्ठज्यू र जीवनमा जो सफाइमा बढी ध्यान दिन्छ त्यो व्यक्ति दीर्घकालसम्म जीवित पनि हुन्छ।
हराभरा धुवाँ धुलो रहित सुरक्षित स्वास्थ्य वडा बनाउने अभियान अन्तर्गत आज हामीले चक्रपथ महानगर बृहत सरसफाई आयोजकहरूसँग र ललितपुर महानगरपालिका वडा नम्बर 5 का विभिन्न महिला समूह, विभिन्न टोल विकास संस्था, बुद्धिजीवी, बाल क्लब, विभिन्न सङ्घ संस्था र तरकारी बजार बुद्धि विकास प्रमण्डलदेखि लिएर विभिन्न क्लबहरूको सहभागितामा जुन आजको कार्यक्रम सम्पन्न हुन गइरहेको छ, यसमा ललितपुर महानगरपालिका वडा नम्बर 5 को सम्पूर्ण टिमको तर्फबाट सम्पूर्ण आदरणीयहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। दिँदै हामी भाषणभन्दा काम बढी गर्छौँ। मुरी मुरी धन्यवाद दिँदै यो जुन क्रिस्टल पार्टी प्यालेस छ, हामीलाई जुन यहाँ बस्न र गर्नलाई समय दिनुभएको छ, म क्रिस्टल पार्टी प्यालेसका सम्पूर्ण परिवारलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहयोग गर्नुहुने मैले भन्न बिर्सेका सम्पूर्ण आदरणीयलाई मुरी मुरी धन्यवाद दिँदै आफूहरूले खाएको जुन बक्सा छ हामीले जहाँ पनि राखेर नजान पनि अनुरोध गर्दै गाडी छ, त्यो पनि गाडीमा राखेर हामी स्वच्छ सफा हराभरा धुवाँ सुरक्षित वडामा बस्छौँ भन्ने पहिचान दिन सकोस् भन्दै सम्पूर्णलाई फेरि एकपल्ट धन्यवाद। म आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।